बिहान 9 बजेको काबेली समाचारबाट एलिनाको नमस्कार। अब समाचार विस्तारमा। अविरल वर्षासँगै ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिकाको सिम्बुवा खोला र घुन्सा खोलामा बाढ़ी आएको छ। गैराती अविरल वर्षासँगै आएको बाढ़ीले उत्तर दक्षिण लोकमार्ग अन्तर्गत पालिकाको वडा नम्बर 5 र 6 लाई जोड्ने रानीपुल बेलीब्रिज बगाएको गाउँपालिका अध्यक्ष राजन लिम्बू मुक्तिले जानकारी दिनुभयो। बेलीब्रिज बगाएसँगै रानीपुल भन्दा माथिको यातायात आवत जावत अवरूद्ध भएको छ। उक्त बेलीब्रिज रेमिट हाइड्रो पावरले निर्माण गरेको थियो। बाढ़ीका कारण तमोर खोलाको बहाव तीव्र रूपमा बढेकोले खोला तट आसपास बसोबास गर्नुहुने सबैलाई सतर्क रहन समेत गाउँपालिकाले अनुरोध गरेको छ। उत्तर दक्षिण लोकमार्ग अन्तर्गतकै पालिकाको केन्द्र समेत रहेको तापेथोक स्थित सिसावा खोलामा आएको बाढ़ीका कारण सड़क अवरूद्ध भएको पालिकाले जनाएको छ। यो वर्ष वैकल्पिक मार्गको रूपमा तमोर इनर्जी प्रालीले निर्माण गरेको ताम्मावा फेम्बु जोड्ने बेलीब्रिज प्रयोग गरी साँगु बगर हुँदै फाङबारी स्कूल, फेम्बु, लेप्चुङ, लेलेप हुँदै उत्तर दक्षिण लोकमार्ग जोडिने मार्गलाई वैकल्पिक मार्गको रूपमा सञ्चालनमा ल्याइने अध्यक्ष लिम्बुले बताउनुभयो। त्यस्तै अध्यक्ष लिम्बुका अनुसार वडा नम्बर 6 लेलेप साँगु बगरमा गत सालको पहिरो आएको ठाउँको भाङबारी स्कूलको छेउबाट नै यो पटक पनि पहिरो झरेको छ। पहिरो झरे पनि मानवीय क्षति भने नभएको अध्यक्ष लिम्बुको भनाइ छ। साथै अध्यक्ष लिम्बुले समस्याको समाधान गर्न तत्काल अघि बढ्ने बताउनुभयो।